सर्वप्रथम त म अलमराई नेपाली टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दसैँ विशेष कार्यक्रम आयोजना गरेर यस स्टेजमा आज मलाई पनि एउटा रचना प्रस्तुत गर्न अवसर दिनुभएकोमा र म धेरै बोल्नु भन्दाखेरि पनि दसैँ आजको यस 2074 को दसैँ विशेषमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दूतावास फ्यामिली र सम्पूर्ण साहित्यप्रेमी, सङ्गीतप्रेमी र खेलप्रेमी सम्पूर्णलाई समग्र रूपमा एकमुष्ट रूपमा म विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथमै साहित्यिक न्यानो रात्रिकालीन न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। यति भन्दै म आफ्नो रचनातिर अगाडि बढ्न चाहन्छु। यही अलमराई कार्यक्रमको लागि विशेष गरेर मैले के प्रस्तुत गर्ने भन्ने दोधारमा रहिरहेको बेलामा हिजो यसैको लागि दुईटा रचनाहरू तयार गरेर ल्याएको छु। छोटो मिठो छ, सायद मिठो मानिदिनुहुन्छ भन्ने आशा गरेको छु। एउटा रचना गजल भनेर दिएको छु, तर वास्तवमा गजल भएको छैन। म यसलाई शीर्षक गजल जस्तै गजल भनेर यसलाई अगाडि बढाउन चाहन्छु। यसपालिको दशैमा पनि आउन पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा, हजुरको हातको टिका पनि लाउन पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा। छरछिमेक सबैतिर हर्ष बढाई खुसी होला, छरछिमेक सबैतिर हर्ष बढाई खुसी होला, वर्ष दिनको खुसियालीमा छाउन पनि पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा, हजुरको हातको टिका पनि लाउन पाईंन आमा। नराख्नु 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 आमा मेरो लागि टिका जमरा यसपालि, नराख्नु आमा मेरो लागि टिका जमरा यसपालि, व्यर्थै ओइली जान्छ यो शिरमा पनि छाउन पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा, हजुरको हातको टिका पनि लाउन पाईंन आमा। साउले पनि ठुलै आश गरेको होला यो दशैमा, साउले पनि ठुलै आश गरेको होला यो दशैमा, सामा ब्याजको हिस्सा पनि बचाउन पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा, हजुरको हातको टिका पनि लाउन पाईंन आमा। पक्का पक्का अर्को मेरो अन्तिम शेर, पक्का अर्को दशैमा आउनेछु चिन्ता नलिनु, पक्का अर्को दशैमा आउनेछु चिन्ता नलिनु, यो दशैमा पो हजुरको काखमा रमाउन पाईंन आमा, यसपालिको दशैमा पनि आउन पाईंन आमा, हजुरको हातको टिका पनि लाउन पाईंन आमा। यस्तै गरी मेरो दोस्रो गजल छ, म दोस्रो गजललाई।